ड्राइभर नम्बर, कन्डक्टर नम्बर र मूलाङ्क चाहिँ तिनवटा चाहिँ ज्याकपोट नम्बर जस्तो स्क्रैच गरे जस्तै हो। त्यो नम्बर चाहिँ उहाँको जुन बक्समा ब्ल्याङ्क, जस्तै हजुरको म यो देखाउन चाहन्छु सबैजनालाई, जस्तै यो मैले भरेँ होइन हजुरको, उहाँको अहिले भर्दाखेरि चाहिँ जस्तै हजुरको ड्राइभर, कन्डक्टर र कुवा एन्जल नम्बरले चाहिँ fill in the blanks gap fill गऱ्यो भने चाहिँ त्यो एकदम बेस्ट हुने भयो हजुरको।
ओके।
त्यो किनकि अब सेम नम्बर रिपिट हुँदाखेरि त्यही एनर्जी त हामीलाई धेरै चाहिँदैन नि त हजुरको, त्यो भएर ग्याप फिल गऱ्यो भने बेटर भयो। मान्छे चाहिँ त्यो ज्याकपोट लाग्यो भनौँ न, तर धेरैको लाग्दैन हजुर, सबै बक्स फिल हुँदैन, कुनै न केही न केही एनर्जीको कमी कमजोरी अभियसली हुन्छ होइन।
ओके। सो उहाँको हेर्दाखेरि चाहिँ के छ अहिले?
उहाँको हेर्दाखेरि चाहिँ 8 यहाँ आयो, ओके। उहाँको हेर्दाखेरि चाहिँ उहाँको चाहिँ मिसिङ नम्बर चाहिँ 4 राहु, 4 नम्बर मिसिङ छ, त्यसपछि 3 नम्बर जुपिटर मिसिङ छ, मिस, अनि हजुरको अर्को मिस भएको 6 नम्बर भिनस। उहाँलाई चाहिँ 3टा नम्बर मिसिङ रहेछ, 4, 3, 6 मिसिङ भयो उहाँको सबै यो डेट अफ बर्थ फिल गर्दा अनि यो ड्राइभर, कन्डक्टर अनि कुवा नम्बर हाल्दाखेरि चाहिँ ती 3टा नम्बर मिसिङ रहेछ, 4, 3 एन्ड 6।
ओके। र यो 4, 3 एन्ड 6 मिसिङ भएपछि चाहिँ यसले कस्तो असर पार्छ त अब लाइफमा?
हजुर, यसको असर भनेको अब उहाँसँग पहिलो नम्बरमा चाहिँ 6 नम्बरमा जाऊँ, 6 नम्बर चाहिँ भिनस मिस भयो भने लग्जरी मिस हुने भयो लाइफ।
ओके।
उहाँलाई चाहिँ
त्यो सोफिस्टिकेटेड लाइफस्टाइल अलिकति मिस हुने भयो।
सोफिस्टिकेटेड लाइफ स्टाइल चाहिँ एकदम मेहनतपछि मात्र मिल्ने भयो, इजी मिल्ने भएन जीवनमा।
जसको छ उहाँलाई चाहिँ अलिकति कम्पेरिटिभली सजिलो तरिकाले पाउने भयो।
हजुर,
उहाँको 6 नम्बरको कारणले गर्दाखेरि चाहिँ त्यो लग्जरियस लाइफस्टाइल जुन छ त्यसको लागि चाहिँ अलिक बढी एक्स्ट्रा मेहनत गर्नुपर्ने भयो।
मेहनत गर्नुपर्ने भयो। र उहाँलाई यो रेमेडी के हुन्छ, 6 मिसिङ भयो भने चाहिँ हजुरले के गर्नुपर्छ,